हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई के लाग्छ, सीता किन बेहोस भइन् होला अन्त्यमा गएर? यही सीता बेहोस भएको कारणले गर्दा सीताको घरमा झगडा त फेरि सुरु हुने होइन साथीहरू? यही कारणले गर्दाखेरि जगतले रक्सी खान सुरु गर्ने त होइन साथीहरू? हजुरहरूलाई के लाग्छ? मलाई चाहिँ साथीहरू के लाग्छ भनेदेखि सीता गर्भवती भएकी होइनन्। उसको माइतमा खानेकुरा कम्ती थियो, पोसिलो खानेकुरा नभएर कमजोरी भएर बेहोस भएकी होलिन् जस्तो लाग्छ। किनभने अघिल्लो एपिसोडमा पनि सीताले कसैसँग सम्पर्क नराखेको र जगतसँग आएको पनि भर्खरै भएको कारणले गर्दाखेरि सीता गर्भवती भएर बेहोस भएकी होइनन् होला जस्तो लाग्छ साथीहरू। तर सीता होसमा पनि आइहालेकी छिन्। यसले गर्दाखेरि फेरि जगतले रक्सी खाएर घरमा झगडा त सुरु गर्ने होइनन्। आमा पनि रिसाएर हिँड्नु भएको छ। अब के होला त साथीहरू? हजुरहरूलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला साथीहरू। उता रमेशले पनि त्यो एउटा मान्छेलाई पैसा ऋण सापट्टि दिएको छ, तर त्यो मान्छेले साथीहरू तिर्दैन होला र फेरि रमेश र अनुको पनि झगडा त सुरु हुने होइन साथीहरू। ब्याजको लोभमा रमेशले त पैसा दिने निर्णय त लियो, तर साथीहरू फेरि अनु र रमेशको पनि झगडा सुरु हुन्छ होला जस्तो लाग्छ मलाई त। जगतको परिवार पनि यति मिलेको भएको थियो, अब फेरि सीताको त मलाई माया पो लाग्न थाल्यो साथीहरू। फेरि जगतले रक्सी खान, यही कारणले गर्दा रक्सी खान थाल्ने, आएर कुटपिट गर्ने त होइन साथीहरू। हजुरहरूलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूले मेरो पुरा भिडियो हेरिदिनु भएकोमा साह्रै धेरै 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 धन्यवाद दिन चाहन्छु। साथै आगामी भिडियोहरू पनि यस्तै यस्तै आउनेछन् साथीहरू, यसका लागि सब्सक्राइब गर्नुहोला। सबैभन्दा फर्स्ट हजुरकैमा आउँछन् साथीहरू। धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you so much साथीहरू।